शुरुवातमा परीक्षणको रूपमा सञ्चालनमा ल्याइए पनि ल्याण्डफिल साइटका लागि आवश्यक पर्ने सम्पूर्ण पूर्वाधारको उपलब्धतासँगै औपचारिक रूपमा उद्घाटन गरिएको हो। शहरी विकास मन्त्री मोहम्मद इश्तियाक राईले बिहीबार एक समारोहबीच ल्याण्डफिल साइटको उद्घाटन गरेका थिए, जहाँ मन्त्री राईले देशका विभिन्न शहरहरूमा सफल हुन नसकेको परियोजना सबैको सहयोगबाट नेपालगञ्जमा सफल हुनु सुखद भएको बताएका थिए।
आज धन्यवाद के पात्र हैं यहाँ के जनता, यहाँ के नेता, यहाँ के राजनीतिक दल। अभी आईपी दई बताइन हम लोगन के जब भी कोई भी जननिर्वाचित संस्था ना रहा है यहाँ पर विभिन्न राजनीतिक दल के सहयोग में भी का प्रत्यक्ष हम लोग सहभागी हैं इस क्षेत्र में। धन्यवाद के पात्र हैं यहाँ सब लोग जो नेपालगंज पहला हुआ जो उद्घाटन करे के अवसर दिस, संचालन करे के अवसर दिस।
ल्याण्डफिल साइट नहुँदा फोहोर व्यवस्थापनका लागि नेपालगन्ज उपमहानगरपालिकालाई निकै सकस हुने गरेको थियो। अब नगरमा उत्सर्जन हुने फोहोर व्यवस्थापनमा समस्या नरहने मेयर डाक्टर धवल शमशेर राणाको भनाइ छ।
शहर भर में और शहर के इर्द गिर्द गड्ढा ढूंढ के जाते थे कि कहाँ फोहोर फेंका जाए, और आज वो समस्या नहीं है। ये एक आधुनिक व्यवस्थापन केंद्र है जहां पर सड़ने वाला फोहोर, न सड़ने वाला फोहोर, प्लास्टिक जन्य फोहोर सभी को अलग-अलग करके इसका व्यवस्थापन होगा और धीरे-धीरे ये लाइन में लग रहा है।
2073 सालदेखि निर्माण सुरु भएको ल्याण्डफिल साइट करिब 39 करोड लागतमा सम्पन्न भएको हो, जसमध्ये नेपाल सरकारको 25% अनुदान रहेको छ भने एसियाली विकास बैङ्कको ऋण 55%, नगर विकास कोषको ऋण 15% र नेपालगन्ज उपमहानगरपालिकाको आन्तरिक स्रोतबाट 5% हिस्सा रहेको छ। फोहोरलाई 3 भागमा वर्गीकरण गरी फोहोरबाट मोहर कमाउने योजना बनाएको उपमहानगरले गल्ने फोहोरबाट कम्पोस्ट मल उत्पादन गर्ने र नगल्ने प्लास्टिक, फलाम जस्ता फोहोर सोझै बिक्री गरिने जनाएको छ। त्यस्तै बाँकी काम नलाग्ने फोहोरलाई अन्तिममा ल्यान्डफिल साइटमा विसर्जन गर्ने योजना उपमहानगरको छ। लक्ष्मण ढुङ्गाना, नेपालगञ्ज।